यदि तपाईँले अघि नै भन्नुभए जस्तै कुरा हो भने केसीको पक्षमा यत्रो जनलहर, यता डाक्टरहरूको समर्थन किन छ त? यसको पछाडिको कारण के हुन सक्छ?
केसी, डाक्टर केसीको उसमा जनसमर्थन छैन। फेसबुक र ट्विट चलाउने भाडामा मान्छे राखेका छन्। यो कुरा तपाईँहरू बुझ्नुहोस् नि, भाडामा मान्छे राखेका छन् फेसबुक र ट्विट चलाउने, काम नपाएका मान्छेहरू, बेरोजगार मान्छेहरू छन् नि, फेसबुक र ट्विट चलाएर विकास गरेका छन्। आज तपाईँहरूलाई म एउटा कुरो भन्दैछु, त्यो पनि लेख्नु जरुरी छ। बङ्गलादेश पढ्न गएका हाम्रा चेलीबेटीहरू किन अरू केटाहरू चाहिँ 5 वर्षमा पास गरेर आउँछन्, केटीहरू किन 9 वर्षसम्म आउँदैन? त्यहाँका प्रोफेसरहरूले करनी गरेर राखेको छ ती केटीहरूलाई, लास्ट लास्ट टाइममा आउँछन् पास भएर। त्यो किन किन आउँदैन? पीडा छ नि, हामीले भोगेका छौँ, हामीले बुझेका छौँ। अब के सक्न बाँकी छ नेपालमा? सर्वोच्च अदालत पनि सकियो, अब सक्न बाँकी के छ? अब यो पार्टी केपी ओलीज्यूलाई सक्न खोजियो, अब हिजोदेखि घेराबन्दीमा हालिसके। उहाँले थाइल्यान्डबाट आउने बित्तिकै नि उहाँले एक्सनमा जानु भएन भने हामी त विदेश जाउँला, केही छैन। भूतपूर्व स्वास्थ्य मन्त्रीको कथा हो यो। आज उहाँले संसदमा बोल्दै गर्दाखेरि कसौटीको कोनिकेमा कोनिकेको भात भनेर चाहिँ खुवाएर दलाल भन्नुभयो। तर बीबी कोइरालाको भिसी बनाउँदाखेरि नि 14 करोड रुपियाँ पैसा दुर्गा प्रसाईले खाएको थिएन।
प्रमाण दिनुहोस् न।
होइन, मैले किन प्रमाण यहाँ सुन्नु न, कसको प्रमाण कसले दिने यहाँ? कसको प्रमाण कसले दिने? कसको प्रमाण कसले दिने? कोसँग प्रमाण छ? घुसको प्रमाण हुन्छ, घुसको लेनदेन हुन्छ, प्रमाण हुँदैन।
अर्को मुख्य विषय भनेको तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाले उपकुलपतिको नियुक्तमा 14 करोड रुपियाँ घुस खाएको भनेर तपाईँले जुन भन्नुभएको थियो, त्यो आरोप तपाईँले किन लाउनु भयो?
होइन, त्यो त्यतिखेरको स्थितिमा त्यो त्यहाँ बोलियो होइन, त्यो कुरालाई अहिले पटक पटक नपल्टाउँ।
होइन, पल्टाउन, इतिहास साक्षी छ।
इतिहास त त्यो भोलि गर्दै आउने कुरा हो होइन, होइन त्यो त्यतिखेर त्यहाँ बोलेको कुरा हो होइन। त्यहाँ गगन थापाजीले त्यहाँ राम्ररी त्यो भिडियो रेकर्ड पल्टाएर हेर्दा पनि हुन्छ त्यहाँ के बोलेको छ भनेर होइन। त्यसले गर्दाखेरि गगनजीको विषयमा मलाई बोल्नु पनि छैन अहिले।